जना भएर गाउनेछौँ।
प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँला। बादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउँला। बादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउँला। कोइले कुकु गर्दै जयकार गर्छ येशूको नाउँलाई। झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। कोइले कुकु गर्दै जयकार गर्छ येशूको नाउँलाई। झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँला। सारङ्गी रेटौला आज येशूलाई भेटौला। उपस्थितिमा उनको खुसीले नाचौला। मादल बजाउँदै मनमा उहाँलाई सजाउँदै वचन अमृत सुनि हृदयमा राखौला। सारङ्गी सारङ्गी भेटौला आज येशूलाई भेटौला। उपस्थितिमा उनको खुसीले नाचौला। मादल बजाउँदै मनमा उहाँलाई सजाउँदै वचन अमृत सुनि हृदयमा राखौला। प्रशंसा हाम्रो प्रशंसा येशूलाई नै दिउला। सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। आहा
आहा।
कथा सिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै। खोला सलल बग्छ तराईतिर उनको करुणा झैँ। कथा सिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै। खोला सलल बग्छ तराईतिर उनको करुणा झैँ। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउला। बादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। मादलको तालैमा सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला। कोइले कुकु गर्दै जयकार गर्छ येशूको नाउँलाई। झरना झरर झर्छ पहाडबाट उनको अनुग्रह झैँ। बतास बतास सिरिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै। खोला सललल बग्छ तराईतिर उनको करुणा झैँ। स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउनु झरीले पहाड तराई हिमाल सुचुले। स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउनु झरीले पहाड तराई हिमाल सुचुले। पहाड पर्वत, पहाड पर्वत उकाली ओह्राली बिनु झरी पञ्चाङ्ग देउराली राख्नु भएको त्यो अन्तिम झरी। पहाड पर्वत, पहाड पर्वत उकाली ओह्राली बिनु झरी पञ्चाङ्ग देउराली राख्नु भएको त्यो अन्तिम झरी। आहै झरिया, आहै झरिया, आहै झरिया, झरिया, आहै हालेलुया, आहै हालेलुया, आहै हालेलुया। राख्नु भएको, राख्नु भएको त्यो अन्तिम झरी, राख्नु भएको, राख्नु भएको त्यो अन्तिम झरी। पहाड तराई, पहाड तराई हिमाल सुचुरी, पहाड तराई हिमाल सुचुरी। हामी सबैले ठुलो स्वरमा भनेछौँ, आहै झरियाऊ, आहै झरियाऊ, साँच्चै नै आहै झरियाऊ, त्यो आत्माको झरी, आहै हालेलुया झरिया, आहै झरिया। साँच्चै नै त्यो परमेश्वरले त्यो झरी बर्साउनुहुन्छ, त्यो झरी बर्साउनुहुन्छ। त्यो हो मरुभूमि अनि सुक्खा भूमिमा उहाँले फेरि पनि आशालाई बर्साउनुहुन्छ, उहाँले फेरि पनि नयाँ आशा बर्साउनुहुन्छ। हो त्यो हो सुक्खा भूमिले कालो बादलको आशा गर्छ, त्यो सुक्खा भूमिले हो त्यो झरीको आशा गर्छ, अनि उहाँले त्यो झरीलाई बर्साउनुहुन्छ। आहै झरिया, आहै आत्माको आहै। म तपाईँको प्रशंसा गर्दछु, तपाईँ महान परमेश्वरको म पुरा हृदयले म प्रशंसा गर्दछु। तपाईँले गर्नुभएको मेरो जीवनमा अचम्मको कामको म तपाईँको वर्णन गर्दछु। तपाईँले मेरो जीवनमा गर्नुभएको अचम्मको कामको म वर्णन गर्दछु। परमप्रभु नै सर्वोच्चका परमेश्वर हुनुहुन्छ, स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ हुनुहुन्छ। तपाईँ एकमात्र परमेश्वर, तपाईँ एकमात्र महान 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 परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, तपाईँ चाहिँ कोही पनि छैन। म मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्दछु। म तपाईँमा हर्षित हुँदछु, म तपाईँमा हर्षित हुँदछु, म तपाईँमा आनन्द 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 मनाउँदछु। परमेश्वरलाई महिमा महिमा महिमा, परमेश्वरलाई जय जयकारमा चढाउँदछु, परमेश्वरलाई जय जयकारमा चढाउँदछु। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर नै प्रशंसाको योग्य हुनुहुन्छ। उहाँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ असल गोठालो हुनुहुन्छ। तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। तपाईँको हो हामी प्रशंसा गर्दछौँ। साँच्चै नै हामी त्यो झरीको आशा गर्दछौँ। हे परमप्रभु, भूमिहरू सुक्खा भएका छन्, उठाउनुहुन्छ।
भूमिहरूले हो आशा राख्दछ। हे परमेश्वर, हामी तपाईँको त्यो आत्माको झरीको हामी आशा राख्दछौँ। हो, हामी तृषित छौँ, हामी तृषित छौँ। परमप्रभुले कहिले आफ्नो मुख हामीहरूतिर फर्काउनुहुन्छ? ओ हे परमेश्वर, त्यो आत्माको झरी, त्यो आत्माको झरी, साँच्चै नै त्यो आत्माको झरी, तपाईँको आत्माको झरी परमप्रभु परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, तपाईँ बाहेक कोही पनि परमेश्वर छैन, तपाईँ बाहेक कोही पनि परमेश्वर छैन, तपाईँ बाहेक कोही पनि परमेश्वर छैन। यस ठाउँमा तपाईँ उचालिनुहोस्, यस ठाउँमा तपाईँ महिमित हुनुहोस्। परमप्रभु राज्य गर्नुहोस् हाम्रो बिचमा, परमप्रभु राज्य गर्नुहोस् हाम्रो बिचमा। परमप्रभु तपाईँ राजा हुनुहुन्छ, तपाईँ राजा हुनुहुन्छ, तपाईँ त्यो अन्धकारको ज्योति हुनुहुन्छ, तपाईँ मानिसहरूको ज्योति हुनुहुन्छ। हो, तपाईँ त्यो अन्धकारको ज्योति हुनुहुन्छ अनि त्यो अन्धकार तपाईँमा कहिल्यै पनि विजय भएको छैन अनि कहिल्यै पनि विजय हुने छैन। तपाईँ मानिसहरूको ज्योति हुनुहुन्छ, तपाईँ मानिसहरूको ज्योति हुनुहुन्छ, तपाईँ मानिसहरूको ज्योति हुनुहुन्छ। परमप्रभु उचालिनुहोस्, परमप्रभु बढ्नुहोस् यस ठाउँबाट, परमप्रभु बढ्नुहोस् हामीबाट, उचालिनुहोस्। तेरे नाम के लिए जिए हम, तेरे नाम के लिए जिए हम, तेरे नाम के लिए जिए हम, तेरे नाम के लिए जिए हम। तू बड़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। तू बड़े मैं घटूं, मेरे जीवन। स्तुतियों के बीच में विराजमान प्रभु, तू बड़े और मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। तू बड़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। यीशु नाम में है रिहाई, यीशु नाम में है सच्चाई, यीशु नाम में है भलाई। तू बड़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। तू बड़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। तू बड़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। तू बड़े मैं घटूं, मेरे जीवन से महिमा तुझे मिले। यीशु।
परमेश्वर, तपाईँ मबाट उच्च ठहरिनुहोस्, म घटौँ ताकि तपाईँ मबाट बढ्नुहोस्। हे परमप्रभु, तपाईँ जस्तै हो हुने म हर दिन प्रयत्न गर्दछु। तपाईँको पवित्रता म माथि सिद्ध होस् भनेर हे परमेश्वर, म तपाईँको व्यवस्थालाई हर दिन मनन गर्दछु। तपाईँको वचनदेखि म दायाँ अनि बायाँ नजाऊ भनेर हे परमेश्वर, म तपाईँको व्यवस्थालाई मेरो मनमा मैले राखेको छु। हे परमप्रभु, म व्यभिचारलाई घृणा गर्दछु। हे परमेश्वर, दाख मद्य र हो मद्यपानलाई मैले ओठमा पर्न दिएको छैन। हे परमेश्वर, म खराब बोलीलाई म मेरो ओठबाट बाहिर निकाल्दिनँ। हे परमेश्वर, हे परमेश्वर, तपाईँ मबाट बढ्नुहोस्, तपाईँ मबाट बढ्नुहोस्, तपाईँ मबाट बढ्नुहोस्। हे परमेश्वर, तपाईँले तपाईँको पवित्रता म माथि सिद्ध गर्नुहोस्, म माथि सिद्ध गर्नुहोस्। हो, तपाईँबाट नै हामीमा धार्मिकता बगेर आउँदछ। म आफै केही होइन हे परमप्रभु, म आफै केही होइन। मेरो अस्तित्व धुलोको कण जति मात्र पनि छैन। हे परमप्रभु, मानिस को हो र, मानिस के हो र, त्यसमा कुन शक्ति छ अनि त्यसमा कुन क्षमता छ र? हे परमप्रभु, मानिस त धुलो मात्र हो, मानिस त धुलो मात्र हो, मानिस धुलो मात्र हो। तपाईँ मबाट उच्च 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 ठहरिनुहोस्। परमप्रभुले आफ्नो महिमा हो पुरा गर्नुहोस्। परमप्रभुले आफ्नो योजना हामीमा पुरा गर्नुहोस्। परमप्रभुले आफ्नो योजना हामीमा पुरा गर्नुहोस्। परमप्रभु बढ्नुहोस्, परमप्रभु हामीमा बढ्नुहोस्। हाम्रो हृदयमा परमप्रभु राज गर्नुहोस्। हाम्रो हृदयमा परमेश्वर राज गर्नुहोस्। हाम्रो हृदयमा परमेश्वर राज गर्नुहोस्। हाम्रो हृदयमा तपाईँ राज गर्नुहोस्। असल दाखको बोट तपाईँ हुनुहुन्छ अनि म हाँगा हुँ। हे परमेश्वर, तपाईँसँग रहनलाई मलाई दिनुहोस्। तपाईँदेखि टाढा नजानुहोस्। हे परमप्रभु, तपाईँदेखि टाढा रहेर मेरो अस्तित्व के छ? हे परमप्रभु, म को हुँ र? तपाईँदेखि टाढा रहेर मेरो अस्तित्व म केही पनि देखिनँ। जब म तपाईँदेखि टाढा हुन्छु, मलाई दुष्टले छताभिल्ल बनाउँदछ। हे परमप्रभु, मलाई छताभिल्ल बनाउँदछ। मेरो जीवनको अस्तित्व तपाईँमा छ। मेरो जीवनको अस्तित्व तपाईँमा लुकेको छ। मेरो जीवनको अस्तित्व तपाईँमा लुकेको छ। तपाईँ बिना म केही पनि होइन। हे परमप्रभु, संसारै हासिल गरे तापनि तपाईँ बिना म केही पनि होइन। तपाईँ बिना म केही पनि होइन। हे परमप्रभु, तपाईँ बिना म केही पनि होइन। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईमा नै विश्राम पाउँछ। अरू कतै पनि, अरू कतै पनि भेट्दैन तृष्णा, यो मेरो प्राण तपाईमा नै तृप्त हुन्छ। यसैले छेउमा, यसैले छेउमा, तपाईको छेउमा, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईमा आत्मा सन्तुष्ट हुन्छ। अरू कतै पनि, अरू कतै आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईको छेउमा, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। म तपाईँकै हुँ हे परमेश्वर, म तपाईँकै हुँ, अनि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो बुवा हुनुहुन्छ, अनि तपाईँ मेरो अब्बा हुनुहुन्छ। हे परमप्रभु, तपाईँले मलाई अति नै प्रेम गर्नुहुन्छ, तपाईँले मलाई अति प्रेम गर्नुहुन्छ। हे परमप्रभु, तपाईँले मलाई अति प्रेम गर्नुहुन्छ। तपाईँको प्रेम महान छ, तपाईँको प्रेम महान छ। हे परमेश्वर, खोटो अनि कुरूपताले भरिएको मानिसलाई तपाईँले प्रेम गर्नुभएको छ। हे परमेश्वर, ममा कुन चाहिँ सुन्दरता बाँकी थियो? हे परमेश्वर, ममा के नै बाँकी थियो र? हे परमेश्वर, तपाईँको प्रेम, त्यो अगापे प्रेमको नजिकमा मलाई राख्नुहोस् भनेर हामी फेरि पनि एकचोटि भन्नेछौँ। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको अङ्गालो भित्र राख्नुहोस् मलाई। मलाई साँच्चै नै तपाईँको अङ्गालोबाट टाढा जान नदिनुहोस्। हे परमप्रभु, टाढा नजान नदिनुहोस्। पिता, तपाईँलाई धन्यवाद भन्दछौँ हामी। तपाईँ जीवित परमेश्वरलाई, तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। तपाईँमा मात्र साँच्चै नै त्यो शान्ति छ अनि त्यो आनन्द छ। प्रभु हो, लागेको हो हृदयको घात प्रभु तपाईँमा मात्र निको हुन्छ, तपाईँमा मात्र निको हुन्छ। हे परमेश्वर, मृत्युको अन्धकारमय घाटी भएर जानु पर्यो तापनि म डराउँदिन।
किनभने तपाईँ मसँग हुनुहुन्छ। म त हर दिन तपाईँको प्रभु स्तुति गाउँदै प्रभु हो नाच्दै उफ्रन्दछु, किनभने परमेश्वर मसँग हुनुहुन्छ। परमेश्वरलाई मैले जानेको छु, परमेश्वरलाई मैले चिनेको छु। म त आनन्द मनाउँदछु, हरेक परिस्थितिको बीचमा पनि म आनन्द मनाउँदछु। हरेक परिस्थितिको बीचमा पनि म आनन्द मनाउँदछु, किनकि परमेश्वरलाई मैले जानेको छु, परमेश्वरलाई मैले चिनेको छु, मेरो मालिकलाई मैले जानेको छु, मेरो परमप्रभुलाई मैले चिनेको छु। उहाँ मसँग हुनुहुन्छ अनि उहाँले हो मेरो वरिपरि उहाँको स्वर्गदूतलाई खटाउनु भएको छ। मेरो दाहिनातर्फ 10,000 जना लडे तापनि मेरो छेउमा कुनै पनि विपत्ति उहाँले आउन दिनुहुने छैन। हो, कुनै पनि विपत्ति उहाँले आउन दिनुहुने छैन। जवान सिंहलाई मैले लतार्नेछु अनि त्यो सर्पको हो शिरलाई म किल्चनेछु। परमप्रभुले त्यो शक्ति अनि सामर्थ्य ममा भरिदिनु भएको छ। परमप्रभु भन्नुहुन्छ हो त्यसले मलाई प्रेम गरेको हुनाले हो म त्यसको रक्षा गर्नेछु। त्यसले मलाई हो ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। हो त्यसलाई म पूर्ण आयु दिनेछु। हो त्यसलाई म लामो आयु दिनेछु अनि उद्धारको दर्शन दिनेछु। परमप्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद। महान परमप्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। हे परमप्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। म तपाईँको उपस्थितिको निम्ति म मेरा दुवै हातलाई उचाली म ताली बजाउँदछु। हे परमेश्वर, तपाईँको महान उपस्थितिको निम्ति म ताली बजाउँदछु। सम्पूर्ण स्तुति अनि आराधना प्रभु म तपाईँको पाउमा राख्दछु। अनि बाँकीको समय सम्पूर्ण कुरामा प्रभु तपाईँले नै हस्तक्षेप गर्नुहोस् अनि तपाईँले नै चलाउनुहोस्। पिता तपाईँलाई धन्यवाद, प्रभु धन्यवाद, येशू प्रभुको नाममा आमेन।
आउनुहोस्, हामी हाम्रो कोयर टिमलाई ठुलो तालीको साथ धन्यवाद दिनेछौँ। हामीलाई उहाँहरूले परमेश्वरको उपस्थितिमा लैजानु धेरै राम्रोसँग। अनि अब हामी ढिलो नगरिकन भेटीतर्फ जानेछौँ।
हजुर, मैले गर्ने होइन, परमप्रभुले जुटाउनुहुन्छ। डी सार्प हो नि त, मिल्दैन, उयो ल छिटो डीबाट बजाउ बजाउ बजाउ। परम प्रभुले जुटाउनुहुन्छ यहोवा जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भो पाठो। परम प्रभुले जुटाउनुहुन्छ यहोवा जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भो खाँचो। परम प्रभुले जुटाउनुहुन्छ गरिएमा तेल भाँडामा पिठो। परम प्रभुले जुटाउनुहुन्छ धनसारमा अनाज चुल्हामा आगो।
असहायलाई आशा, रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साथ न्यानो, भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो। परम प्रभुले छुटाउनुहुन्छ यहोवा जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भो पाठो।
हालेलुया। आउनुहोस्, हामी फेरि एकताल ठुलो तालीको साथ कोयर टिमलाई धन्यवाद दिनेछौँ अनि अहिलेसम्म सहायता गर्नुभएको लागि। अनि यो भेटी र वचनको लागि प्रार्थना चाहिँ म हाम्रो एल्डरको नाम दिन चाहन्छु, ईश्वर तामाङलाई।
त्यसले उठाएर होला, अफ सुनिन्छ क्या बिचमा।
अनि वचन चाहिँ हाम्रो पास्टर सामुएलको छ।
अरू अरू बेला उयो गर्न भेटीमा उयो गर्छु नि।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी प्रार्थना गर्छौँ भेटीको निम्ति अनि वचनको निम्ति। म अघि भन्दैछु, तपाईँहरू मसँग सहभागी हुनुहोस्। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ तपाईँ पवित्र परमेश्वर। आज फेरि पनि तपाईँ परमेश्वरले हामीलाई यस ठाउँमा तपाईँको महिमा गर्न, आराधना गर्न र तपाईँको उपस्थितिमा आउनको लागि तपाईँ परमेश्वरले हामी सबैलाई जुट्नलाई तपाईँले सहायता गर्नुभएको लागि हृदयको अन्तस्करणबाट म धन्यवाद चढाउँछु। प्रभु, तपाईँ परमेश्वरको भेटमा आइकन तपाईँले दिनुभएको ज्ञानमा, बुद्धिमा, आत्मा हुँदै कमाइमा कमाइएको र तपाईँले दिनुभएको आशिषद्वारा हामीले ल्याएका जतिजनाले ल्याएका छौँ तपाईँको वेदीमा प्रशंसा भेटी र हृदय भेटी हो पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वरले स्वीकार गर्नुहोस्। हो प्रभु, तपाईँ परमेश्वर चाहिँ आशिष दिने परमेश्वर हुनुहुन्छ, किनभने तपाईँले लुका 6:38 पद अनुसार आशिष दिनुहुन्छ। व्यवस्था 28:6 पद अनुसार तपाईँ परमेश्वरले पूर्ण रूपमा आशिष दिने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, जुन आफ्नो दास टाढोबाट तपाईँ परमेश्वरले आज फेरि पनि हाम्रो मण्डलीमा तपाईँले ल्याउनु भएको लागि हामी सम्पूर्ण मण्डलीबाट तपाईँ परमेश्वरलाई हृदयको अन्तस्करणबाट धन्यवाद चढाउँदै आज उहाँ आफ्नो दासलाई तपाईँको चरणमा राख्दछौँ। प्रभु, तपाईँ परमेश्वरले आज हामी सुन्ने सुनाउने दुईतर्फमा तपाईँ भइदिनुहोस्, किनभने अब प्रभु तपाईँ परमेश्वरले लुका 24:45 पद अनुसार हामी सुन्नेहरूको हृदयमा तपाईँ भइदिनुहोस्, सुन्ने कानहरूमा तपाईँ भइदिनुहोस्। जसरी तपाईँ परमेश्वरले भन्नुभएको छ धर्मशास्त्रको रहस्य बुझ्नको लागि हो प्रभु, हामी सुन्नेहरूमा तपाईँ परमेश्वरको अभिषेक रहेको होस् भन्ने हामी प्रार्थना गर्छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ जो वचन लिएर आउनुहुने आफ्नो दासलाई तपाईँको चरणमा राख्दछौँ प्रभु। हो प्रभु, तपाईँ परमेश्वरले भन्नुभएको छ यर्मिया 33:3 पद अनुसार मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्तको कुराहरू म तँलाई सिकाउनेछु भन्नुभएको छ। त्यसै कारण हामी विश्वास गर्छौँ प्रभु, आफ्नो दासलाई तपाईँ परमेश्वरले पूर्ण अघिबाटै तपाईँले अभिषेक गरिसक्नु भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद, महिमा तपाईँलाई भएको छ। आज जति पनि फादर डेको लागि तपाईँ परमेश्वरले यस ठाउँमा जुटाउनु भएको छ, हामी एक एक फादरहरूमा तपाईँको अभिषेक गर्दछौँ, तपाईँको आशिष गर्दछौँ। धन्यवाद, महिमा तपाईँलाई भएको छ। सबै कुराले तपाईँलाई महिमा तपाईँमा नै चढाउँदै बाँच्नु आशिष तपाईँको पुत्र येशूको नाममा। आमेन। हुन्छ, सबैजनालाई फेरि पनि ह्याप्पी फादर डे भन्दै चाहन्छु। जय मसीह।
धन्यवाद भेटी र वचनको लागि प्रार्थना गरिदिनुको लागि। आउनुहोस्, अब हामी वचनतर्फ जानेछौँ। अनि बाइबलले भन्दछ आज मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित बाँच्दछ भनेर। अनि यो समय चाहिँ म हाम्रो पास्टर सामुएललाई दिन चाहन्छु। सबैजना ठुलो तालीको साथ उहाँलाई स्वागत गर्नेछौँ।
डिकन अनि अगुवाहरू जति पनि हुनुहुन्छ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले मलाई यसरी आफ्नो मण्डलीमा निम्ताइकन यो वचन बोल्ने यो मौका दिनुभएको लागि, अनि विशेष गरेर हाम्रो यहाँ बहिनीलाई, विशेष गरेर शान्ता बहिनीलाई उहाँको एउटा साँच्चै नै एउटा बडापन भन्छ त्यसलाई, आफ्नो नम्रतामा उहाँ म आएको देखेर उहाँले होइन पास्टर बुवा तपाईँ नै बोल्नुहोस् न, वचन बोल्नुभयो। धेरै धेरै धन्यवाद बहिनीलाई पनि, प्रभुले आशिष दिनुभएको होस्। र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र विशेष गरेर म फेरि पनि यहाँ आएको छु, यो दोस्रोचोटि र तेस्रोचोटि यो मण्डलीमा आएर वचन बाँडेको है। र पहिला आजभन्दा भनौँ पोहोर आएको थिएँ, अनि त्योभन्दा पहिला 2016 होला क्रिसमसको एउटा सानो कार्यक्रममा म आएर अनि वचन बाँडेर गएको थिएँ। र फेरि परमेश्वरले यो मण्डलीमा ल्याइरहनुहुन्छ मलाई यसरी, किनभने मैले एउटा पारिवारिक प्रकारको एउटा सम्बन्धमा म जोडिएकोले गर्दाखेरि म यस ठाउँमा आइरहने गर्दछु। र परमेश्वरले मलाई दिएको आशिष र मैले पाएको कुराहरू चाहिँ बाँड्नुको लागि र जसको कारणले चाहिँ मानिसहरू चाहिँ उत्साहित र प्रेरणा हुन्छन् भन्ने जो मलाई विश्वास छ, त्यस कारणले गर्दाखेरि म फेरि पनि यहाँ आउन पाएर परमेश्वरलाई महिमा दिन चाहन्छु र धन्यवाद छ। अनि विशेष गरेर कतिलाई थाहा छ, कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होइन, म परिचय दिन चाहन्छु। मेरो नाम पास्टर सामुएल खाती, अनि म चाहिँ काठमाडौँ नेपालमा म प्रभुको सेवकाई गर्दछु। अनि हाम्रो सेवकाई चाहिँ global Nepali Christian church federation Nepal, अनि त्यो अन्तर्गत हाम्रो विभिन्न सेवकाईहरू छन् है। अब यो चाहिँ एउटा एक प्रकारको एउटा यो चाहिँ एउटा फेडरेसन भनेको चाहिँ यो महासङ्घ हो। अनि त्यो अनुसार हामीले अहिले काम, हाम्रो मण्डलीहरू लगभग करिब 300वटा मण्डली चाहिँ हामीसँग जोडिएर हामी चाहिँ यसरी हामी अन्तर सम्प्रदाय प्रकारले काम गरिरहेका छौँ। अनि त्यो भित्र हाम्रो धेरै कुराहरू छ, जस्तै हाम्रो बालबालिकाको हाम्रो सेवकाईहरू छ, नानीहरूको माझ हामी सेवकाई गर्छौँ, अनि हामीले टुराटुरी नानीहरू पालेका छौँ है। र हामीले यसरी नै विभिन्न विपन्न भएका र गरिब नानीहरूलाई पनि हामीले चाहिँ स्कलरसिपहरू हामी दिने गर्छौँ। उनीहरूलाई हामी गएर चाहिँ उनीहरूलाई पढाउनको लागि वर्षमा गएर स्कुल भर्ना गरिदिने, अनि उनीहरूलाई किताब अनि यसरी नै ब्यागहरू आवश्यक अनुसार यसरी हामी दिने गर्दछौँ। र हाम्रो त्यसपछि हाम्रो अर्को दिदीबहिनीको माझमा पनि हाम्रो सेवकाईहरू छ। त्यसपछि हाम्रो चाहिँ विशेष गरेर बाइबल स्कुल तालिम होइन, हाम्रो बाइबल स्कुल छ। अनि ग्लोबल क्रिस्चियन थियोलोजिकल एकाडेमी हाम्रो चाहिँ बाइबल कलेजको नाम। अनि यसमा चाहिँ हामीले ब्याचलर अनि डिप्लोमा अनि ब्याचलर अनि मास्टर्स अहिले हामीले दिइरहेका छौँ। यो चाहिँ हाम्रो अनलाइनमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनलाइनमा पनि कतिजना अमेरिकाबाट पनि पढिरहनु भएको छ। अनि त्यसपछि हामी चाहिँ गाउँ गाउँमा पनि गएर हामी घुम्ती बाइबल स्कुल भन्छौँ, घुम्ती बाइबल स्कुल। अहिले हाम्रो लगभग 17-18 ठाउँमा चाहिँ हाम्रो सेन्टर छ। एउटा सेन्टरमा हाम्रो चाहिँ 50देखि भनौँ न विद्यार्थीहरू हुँदछन्। हाम्रो कम्ती भनेको सुरुमा 50, त्यहाँबाट घट्दै कति ठाउँमा चाहिँ 30जना, कति ठाउँमा चाहिँ 25जना पनि अहिले रहिरहेका छन्। यो चाहिँ 2 वर्षको कोर्स हो, हामीले 2 वर्ष हामी सिकाउँछौँ होइन। हरेक 4 महिनामा हामी 5 दिन गएर चाहिँ गाउँमा हामी चाहिँ सिकाउने गर्दछौँ। अनि एवं प्रकारले जस्तै मेरो एउटा परमेश्वरले दिएको दर्शन के छ भनेदेखिलाई मैले प्रार्थना गरेको प्रभुले मलाई दिनुभएको छ घर घरमा बाइबल स्कुल र गाउँ गाउँमा मण्डली। हालेलुया, कति सुन्दर छ सुन्नमा, हो कि होइन? घर घरमा बाइबल स्कुल र गाउँ गाउँमा मण्डली है। त्यो दर्शन लिएर अहिले मैले हाम्रो सेवकाईले चाहिँ हामीले चाहिँ लगभग हाम्रो करिब 500 भन्दा बढी विद्यार्थीहरू छन्। हामी हाम्रो स्कुलमा चाहिँ इनरोल गरेको घुम्ती बाइबल स्कुलमा हामी चाहिँ एकदमै दुर्गममा, दुर्गम भनेको एकदमै रिमोट एरियामा पनि हामी पुग्दछौँ है। कति ठाउँमा त हामी हिँडेर पनि जानुपर्दछ। हामी लगभग 10 घन्टा, 8 घन्टा, 4 घन्टा गाडी राखेर अनि हामी हिँडेर जान्छौँ, उकालो ओह्रालो हुँदै होइन, पसिना पुछ्दै हामी त्यो गाउँमा पुग्छौँ। अनि त्यहाँ गएर हामीले त्यो तालिम दिन्छौँ। हामी 5 दिनसम्म त्यहाँ बस्छौँ। सबै विद्यार्थी विभिन्न एक ठाउँमा लगभग कति ठाउँ त 15-20वटा मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनीहरू आउँदछन् होइन, उहाँलाई हामी सिकाउँदछौँ। अनि हाम्रो त्यो उद्देश्य, त्यसरी हामीले अहिले काम गर्दैछौँ। प्रार्थनामा याद गरिदिनु होला। मेरो प्रार्थना छ यो 2040 वर्षभित्र है, अहिले 2025 हो, अब 15 वर्षभित्र चाहिँ करिब 1 लाखभन्दा बढीलाई चाहिँ तालिम दिने, बाइबलको तालिम दिने, बाइबलको ज्ञान दिने त्यो लक्ष्य लिएर अहिले म हिँडिरहेको छु। र प्रार्थना गरिदिनुहोस् होइन। तपाईँलाई थाहा छ अमेरिका आएको मेरो 12 पल्ट भयो अमेरिका आउने जाने गरेको होइन। अमेरिकाको लगभग लगभग तपाईँको हिसाब गर्दाखेरि मैले अहिले मोर देन 30 स्टेटमा चाहिँ म घुमिसकेको छु होइन, विभिन्न ठाउँ ठाउँमा। किनभने हाम्रो सेवकाईको कारणदाखेरि हामी चाहिँ उहाँहरूसँग हामी भेट्छौँ, हाम्रो यहाँको विदेशीहरूसँग हाम्रो कनेक्सन छ, हाम्रो पार्टनर्सहरू हुनुहुन्छ। अनि उनीहरूलाई अहिले पनि म अहिले 8वटा स्टेट घुम्नुपर्ने छ अहिले पनि है। त्यो भएकोले गर्दाखेरि प्रार्थनामा याद गरिदिनुहोस्। नेपालमा है परमेश्वरले मलाई त्यहाँ राख्नु भएको छ। किनभने परमेश्वरले मलाई त्यहाँ राख्नु भएको हुँदाखेरि म चाहिँ त्यो त्यहाँको सेवकाईलाई सम्झेर होइन, कतिले भन्छन् पास्टर तपाईँ किन अमेरिकामा आउनुहुन्न होइन, अनि मलाई कतिले विदेशीहरूले पनि भन्छन्, Pastor Sam, why don't you come to Nepal in the America and can work with us, होइन? यो चाहिँ इमिग्रेन्टको माझमा काम गर भनेर उनीहरूले मलाई अफर गरिरहेको छ। किन भन्दाखेरि म थियोलोजिकल पनि म चाहिँ मास्टर डिग्री अनि मेरो डक्टरेट पनि सकेको छु। अहिले मैले एउटा डक्टर सकेँ, अर्को अहिले मैले पिएचडी गर्दैछु इन मिसोलोजीमा अहिले है। त्यो भएको हुँदाखेरि यहाँ चाहिँ कति कलेजमा पनि मलाई लेक्चर गर्नको लागि आइज पनि भनिरहेको छन् अमेरिकामा। तर मैले भन्छु उनीहरूलाई के भन्छ भने मेरो हृदय चाहिँ नेपालमा छ। आमेन। मैले नेपाल छोडेँ भने धेरै प्रभु कामहरू चाहिँ धेरै मानिसहरूले चाहिँ तालिम पाउँदैनन्। अनि त्यो भएको हुँदाखेरि तपाईँले प्रार्थना गरिदिनुहोस्। यहाँ कति अवसरहरू छ। अमेरिकामा आउँदाखेरि मान्छे धेरै अवसर पाउँछ होइन। मैले कति भाइहरूलाई पठाएँ तालिममा, उनीहरू यहाँ फर्केर गएन, यहीँ बसिरहेका छन् कतिजना है। त्यस्तो छ। त्यो भएको हुँदाखेरि तर परमेश्वरले यो एउटा हृदय दिनुभएको छ। प्रार्थना गरिदिनुहोस् कि जुन सेवकाई छ नेपालमा एकदमै आवश्यक छ। गाउँ गाउँमा विभिन्न दुर्गममा चाहिँ आज सुसमाचार पुगेको छैन, त्यहाँ चाहिँ मानिसहरूले तालिम पाएका छैनन्, बिचरा धेरै गाह्रो छ। अनि त्यो सेवकाई हामीले गरिरहेका छौँ र तपाईँले प्रार्थनामा याद गरिदिनु होला। अनि विशेष गरेर मेरो परिवारको लागि मेरो 3जना नानीहरू छन् है, दुईटी छोरी एउटा छोरो। अनि अहिले विशेष मेरो छोरो यहीँ अमेरिकामा बस्छ, यहीँको अहिले ग्रिन कार्ड भइसकेको छ, मेरील्यान्डमा छ। अनि मेरो जेठी छोरी चाहिँ अस्ट्रेलियाको सिटिजन हो, अस्ट्रेलियामै बस्छिन्। मेरो ज्वाइँ त्यहीँ इन्जिनियर हुनुहुन्छ होइन, त्यहीँ विवाह गरेर पढ्न गएको, मास्टर सकेर अहिले छोरीले त्यहीँ उहाँ त्यहीँको ग्रिन कार्ड पाएर उसको सिटिजन भइसकेको छ। र अर्को मेरो सानो नानी र हामी श्रीमती हामी तिनजना चाहिँ नेपालमा सेवकाई गरिरहेका छौँ। प्रार्थनामा याद गरिदिनुहोस्। परमेश्वरले हाम्रो सेवकाईमा आशिष दिनुभएको होस्। र आजको दिन चाहिँ एकदमै स्पेसल डे हो आज है, हामी सबैलाई थाहा छ। अनि मैले यहाँ हेर्दै थिएँ कि प्रभुको वचनबाट आज हामी के हेर्न सक्छौँ, के बुझ्न सक्छौँ भनेर चाहिँ विशेष गरेर मैले प्रार्थना गरिरहेको थिएँ कि यो चाहिँ फादर्स डे है। अनि फादर्स डे या पिता दिवस भन्छ नेपालीमा, अङ्ग्रेजीमा फादर्स डे भन्छ यसलाई है। सबैले बुझ्छ है, नेपाली बुझ्नुहुन्छ होइन? Anybody is there? You don't understand Nepali? बुझ्नुहुन्छ है? ल ठिक छ, म नेपालीमा भन्दैछु र मुख्य मुख्य त्यो टाइटल म इङ्ग्लिसमा पनि भन्नेछु। अनि यो पिता दिवस होइन चाहिँ कहाँबाट उत्पन्न भयो, कसरी आयो भन्ने कुरालाई हामी हेर्दै जाँदाखेरि मैले होइन हाम्रो पिता, आदि पिता चाहिँ को हो होइन? हाम्रो आदि पिता को हो, को भन्नुहोस् त? हाम्रो आदि पिता को? आदम होइन। हामी आदमबाट होइन, आदमको सन्तान हो नि त हामी होइन, त्यहाँबाट चाहिँ हामी सुरु भयो त। अब एउटा प्रश्न, दोस्रो प्रश्न, हाम्रो बाबाहरू पिताहरू हुनुहुन्छ, हात उठाउनुहोस् त, पिताहरू बुबाहरू सबैजनाले हालेलुया है। हामी पिताहरूलाई हामी ताली बजाएर हामी होइन उहाँलाई धन्यवाद आज विशेष गरेर उहाँलाई है। हाम्रो पिताहरू, हामी पिताहरू हौँ। अब हामी पिताहरूलाई म तेस्रो प्रश्न गर्न चाहन्छु, तपाईँले पाँचवटा तपाईँको जीवनमा पिताको गुण भन्नुहोस् त, पाँचवटा कुराहरू, पाँचवटा कुरा भन्नुहोस् त पिताको। ल कसैले भन्छ? अवार्ड पाउनुहुन्छ है, रिवार्ड पाउनुहुन्छ। पाँचवटा कुराहरू पिता कस्तो हुनुपर्छ, पिताको गुण के हो? एक नम्बरमा के भन्नुहोस् न, भन्नुहोस् न। यस, हाम्रो भाइ हो, के अरे पिटर, कसले भन्नु? रेस्पोन्सिबिलिटी, जिम्मेवारी लिनुपर्छ एउटा। दोस्रो के हो? एउटा भन्नुभयो, अब अर्कोले भन्नुहोस्, दोस्रो अरूले भन्नुहोस् त, उहाँले नभनेको अर्को कुरा भन्नुहोस्। इमान्दार, दोस्रो हजुर प्रेम, प्रेमपूर्ण व्यक्ति, प्रेमिलो व्यक्ति बन्नु पर्यो। अनि पाँचौँ लास्ट, के लास्ट अन्तिम पाँचौँ भन्नुहोस्, अरूले नभन्नेले भन्नुहोस् न। सबैभन्दा ठुलो कुरो उहाँले भन्नुभयो परमेश्वरको आज्ञा पालन। हालेलुया। भजन सङ्ग्रह 128 हामी पल्टाउँ बाइबल, भजन सङ्ग्रह 128। मैले हिजो 127 पढेको थिएँ, थाहा छ तपाईँलाई? घरको हामी समर्पणको बारेमा मैले भनेको थिएँ होइन। 127मा हामीले हिजो हेर्दै थियौँ, परमप्रभुले घर बनाउनु भएन भने घर बनाउनेहरूको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले घरको रखवाला गर्नु भएन भने पालेहरूले गरेको रखवाला चाहिँ के हुन्छ? व्यर्थ हुन्छ भन्छ होइन बाइबलले। त्यही भएर यहाँ आज फेरि हामी आउँछौँ भजन सङ्ग्रह है। म यहाँ पढ्न चाहन्छु, हामी सबैले यो भजन सङ्ग्रह 128लाई हामी 1 देखि 4 पदसम्म हामी हेर्नेछौँ। म यहाँ पढ्न छु, सायद रमाइलो कुराहरू छ यहाँ। हामीले यहाँबाट हामी आज पिताको एउटा विशेष हृदय के हो भन्ने कुरा हामी हेर्नेछौँ आज है त। यहाँ भनेको छ, है, तपाईँले इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ, नेपाली इङ्ग्लिस दुवैमा म पढ्नेछु। यहाँ भन्छ, Blessed are all who fears the Lord and who walks in the obedience to him. परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसारमा र अनुसारका चालहरूमा चल्दछन्। You will eat the fruit of your labors and blessings and the prosperity will be yours. र तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सबै किसिमका फलिफाप सियोन तिमीले पाउनेछौ। And your wife will be like a fruitful vine within your house, and your children will be like a olive shoots around your table. And तिम्री पत्नी तिम्रो घरभित्र फलवान दागको लता जस्तै, अनि तिम्रो छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। Yes, this will be the blessing for the man who fears the Lord. यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। May the Lord bless you from Zion. May you see the prosperity of Jerusalem all the days of your lives. अनि परमप्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद दिउन् र तिमीले यरूशलेमको समृद्धि देख्न पाओस्। अनि अन्तिममा, may you live to see your children's and children. Peace be on Israel. And र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ र इजरायलमा शान्ति आओस्। हालेलुया। हामी सबैलाई थाहा छ फादर्स डे है, यो एउटा पिता दिवस। अनि यो एक प्रकारको यो एउटा हैन, बाइबलमा हेर्दाखेरि हामीले बाइबलकै कुरा लिएर हामी हेर्छौँ, तर हामी एउटा धन्यवादीका कुराहरू हामी हेर्दछौँ हैन। म पनि एउटा पिता हुँ हैन, म एउटा आफ्नो परिवार, मेरो छोराछोरीको एउटा पिता हुँ, साथै एउटा मण्डलीको पिता हुँ हैन, भने एउटा देशको एउटा जिम्मेवारी व्यक्ति पनि हुँ हैन। किन मेरो एउटा पछाडि धेरै कुराहरू छ। अघि हाम्रो यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो, पिताको हृदय या पिताको कर्तव्य के हो त, रेस्पोन्सिबिलिटी भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, the duty of the fathers हैन, पिताको। त्यो भएको हुँदाखेरि आज हामीले यो कुरालाई बुझ्न एकदम नितान्त छ। हामीले चाहिँ अब चाहिँ एउटा ख्रिस्टीय पिता हैन, एउटा क्रिस्चियन पिता या भनौँ प्रभु येशूमा उद्धार मुक्ति पाएको पिता, हिजोको पिता प्रभुलाई नचिन्दाको पिता र आज प्रभुलाई चिनेको पिताको भिन्नता, त्यसमा चाहिँ धेरै अन्तर हामी पाउँदछौँ, अघि होइन है। जस्तै मैले प्रभुलाई नचिन्दा मेरो बाबा चाहिँ एकदमै कडा हुनुहुन्थ्यो। मेरो बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो अनि उहाँ चाहिँ एकदमै कडा हुनुहुन्थ्यो। एकदमै हामीलाई थाहा छ, उहाँले कुनै पनि यदि कुनै कुरा बिग्रियो भने त्यो दिन हामी घरमा आउनु हामीलाई गाह्रो हुन्थ्यो, एकदम कडा। आएपछि उहाँले समातेर बाँधेर पनिसमेन्ट दिनुहुन्थ्यो, यस्तो यस्तो कडा एकदमै एकदमै। अनि हामी एकदमै मेरो बुबाको अगाडि हामी कहिले पनि शिर ठाडो पारेर हामी कुरा गर्न सक्दैनौँ, हामी यसो गरेको त्यो किसिमको। किन उहाँ आर्मीमा भएको हुँदाखेरि उहाँलाई आर्मी शासन घरमा चलाउनु हुँदथ्यो क्या, त्यस्तो प्रकारको। त्यो भएको हुँदाखेरि अनि कहिले पनि हामीलाई एउटा मलाई के लाग्थ्यो भने डर हुन्थ्यो, जहिले पनि बुबालाई अगाडि फेस गर्नलाई मलाई गाह्रो हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो, यस्तो कडा अनि हर्ष हुनुहुन्थ्यो यस्तो। अनि त्यो भएको हुँदाखेरि मेरो हृदयमा कहिले कहिले बुबाप्रतिको माया पनि म एकदमै हराएर जाँदथ्यो है, त्यो प्रकारको एउटा स्वभाव हैन। अनि मैले जब मैले त्यो कुरो बुझेँ, म र पनि बुवालाई मैले माया गर्थेँ, यद्यपि उहाँले प्रभुलाई चिन्नु भएको थिएन अनि प्रभु हुनुहुन्थ्यो। अनि मैले पछि गएर म जब 19 वर्षको उमेरमा म पुगेँ अनि मैले प्रभुलाई चिन्ने अवसर पाएँ। अनि प्रभुलाई चिन्ने अवसर पाएपछि अनि मैले गएर बुवासँग मैले क्षमा मागेँ। अनि बुवालाई भने, बुवा मलाई क्षमा गर्नुहोस्, तपाईँलाई मैले दुर्व्यवहार गरेको गर्दाखेरि है। त्यसपछि प्रभुले मेरो हृदय नम्रताको हृदय दिनुभयो। त्यो भएको हुँदा मैले एउटा निर्णय के गरेँ भने, म मेरो बुबा जस्तो म हुन्न, मेरो नानीहरूलाई, मेरो छोराछोरीलाई म एकदमै माया गर्नेछु। मेरो छोरो अहिले होइन यहाँ छ, हामी त साथी जस्तै हुन्छौँ होइन, ऊ र म होइन, जहिले सानैबाट मैले उसलाई लिएर हिँड्थेँ अनि एकदमै साथी जस्तै होइन, एकदमै सेवकाई पनि लिएर हिँड्थेँ होइन, उसले मेरो गाडी चलाउँथ्यो अनि यसरी एकदमै रमाइलो गर्थ्यौँ बाउ छोरा, जहीँ पनि जान्थ्यौँ हामी, कहिले कहिले विभिन्न ठाउँ ठाउँमा जान्थ्यौँ होइन। मेरो छोरी, ठुलो छोरीलाई पनि हामी एकदमै परिवार, अहिले पनि परिवार हामी एकदमै एउटा साथी जस्तै हुन्छौँ होइन। र मैले त्यो निर्णय गरेँ कि मेरो नानीहरूलाई म यसरी हुर्काउँछु, कहिले पनि उनीहरूले बाबाको मायाको चाहिँ कुनै पनि अभाव महसुस नगरोस्।
प्रिय, आज हामीले यो कुरालाई एकदमै गम्भीर प्रकार हामीले सोच्नुपर्छ। हामी नेपाली समाजमा छौँ। हाम्रो नेपाली समाज चाहिँ एकदमै तपाईँ हामी सबैलाई थाहा छ, हामीले बच्चाहरूलाई चाहिँ हिर्काएर कुटेर डर देखाएर यिनीहरूलाई चाहिँ ठिक लाउनुपर्छ भन्ने त्यो मेन्टालिटी, त्यो भावनाबाट हामी चाहिँ हुर्किएका हुँदछौँ, होइन? त्यो भावनाबाट हामी हुर्केर आएका हुन्छौँ। त्यस्तै स्वभाव हामी हुँदछ। तर हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? उहाँ दयालु, उहाँ कृपालु, उहाँ प्रेमिलो, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि आज हामी परमेश्वरमा परिवर्तन भएका पिताहरू भएर आज तपाईँ र मैले जसरी अघि तपाईँहरूले पाँचवटा कुरो भिन्न भिन्न प्रकारले तपाईँले भनिसक्नु भएको छ, होइन? एउटा प्रेम गर्ने, अर्को जिम्मेवारीपूर्ण हुने, अर्को चाहिँ वफादारी हुने या परिवारलाई राम्ररी हेरचाह गर्ने, यी विभिन्न कुराहरू छन् प्रिय। यी सबै कुराहरू हामीले हाम्रो मुखबाट हामीले बेला बेला हामी भन्छौँ, तर कहिले कहिले हामी त्यो कुरामा हामी चुकिरहेका हुन्छौँ। कहिले कहिले हामी त्यो जिम्मेवारीलाई हामी वहन गरिरहेका हुँदैनौँ। यद्यपि क्रिस्चियन भए तापनि, यद्यपि हामी क्रिस्चियन छौँ र पनि हामी चुकिरहेका हुन्छौँ। तर याद गरौँ, प्रार्थना गरौँ, यो आजको 2025 सालको यो एउटा पिता दिवसबाट तपाईँ र मैले के महत्त्वपूर्ण कुरा हामी सिकौँ र हाम्रो जीवनमा ढिलो भएको छैन, अझै पनि ढिलो भएको छैन, तर अझै पनि हामीले यसलाई लागू गर्न सक्छौँ। हालेलुया। है, पिताको हृदय, हैन, पिताको हृदय। जस्तो तपाईँले अहिले भजन सङ्ग्रह 128 पढ्नुभयो, हामीले त्यहाँ 1 देखि 5 6 6 पदसम्म हामीले पढ्यौँ। अनि त्यहाँ परमेश्वरको एउटा नमुना एउटा अङ्कित गरिएको छ कि परमप्रभु, यहाँ भन्छ जसले परमप्रभुको डर मान्दछ त्यो मानिस धन्यको हो। आज जो एउटा पिता, होइन, यहाँ मैले पाँचवटा कुरो तपाईँको माझ मैले राख्न गइरहेको छु र म तपाईँलाई भन्ने छु, तपाईँहरूको हाम्रो लागि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। यहाँ के छ भन्दाखेरि, यहाँ मैले के भनेको छु भन्दाखेरि, होइन, यहाँ बाइबलले भन्छ जस्तै पिताको जिम्मेवारीहरू, है, तपाईँले अघि भन्नुभयो कति कुराहरू, अनि यसकै कुरा म थप्दै जाँदाखेरि यहाँ के छ भने पिताले एउटा जहिले पनि घरको हरेक कुरालाई उसले आपूर्ति गर्दछ। आपूर्ति भनेको घरको सबै कुरालाई उसले पूर्ण गर्ने, उसले उसको जिम्मेवारीलाई पुरा गर्ने या त्यसलाई चाहिँ फुलफिल गर्ने कुराहरू हो। अर्को कुरो घरको उसले एउटा संरक्षण गर्दछ, उसले चाहिँ घरलाई जहिले पनि प्रोटेक्सन गर्दछ, आफ्नो परिवारलाई जहिले पनि प्रोटेक्ट गर्दछ। अर्को कुरो एउटा पिता चाहिँ घरको एउटा शिक्षक पनि हो। He is a teacher, he is a model, होइन? घरको लागि ऊ एउटा टिचर हो, एउटा मोडल पनि हो, नमुना हो। अनि ऊ एउटा आत्मिक अगुवा पनि हो घरको लागि, होइन? अनि त्यति मात्र होइन, ऊ एउटा अनुशासन गर्ने व्यक्ति पनि हो। उसले अनुशासन पनि गर्दछ परिवारलाई, किनभने उसले जहिले पनि परिवारको उन्नति, समृद्धि र हरेक कुरामा परिवार चाहिँ साँच्चै नै असल कुरामा निर्माण भएको कुरो चाहिँ त्यो पिताको जहिले पनि त्यो एउटा सपना हुन्छ। हामी सबैको एउटा भिजन हुन्छ, होइन? मैले धेरै वर्ष टिचिङ काम गरेँ, मैले स्कुलमा पढाएँ, कलेजमा पढाएँ। अनि हामी नानीहरूलाई सोद्धाखेरि के भन्छ भन्दाखेरि, hey, what is your ambition, what do you want to be, होइन भन्दाखेरि, sir I want to be doctor, I want to be pilot, होइन? उसले बच्चाले, होइन, 8-9 वर्षको बच्चाले उसले भन्छ, होइन? मेरो छोरीलाई पहिला मेरो छोरी थियो, अनि पढ्दै अनि 8-9 7-8 पढ्दाखेरि नानी तिमी के भने, म डक्टर बन्छु, मिसनरी डक्टर बन्छु बाबा भन्थ्यो मेरो छोरीले। अनि ऊ पढ्दै गयो पढ्दै गयो, पछि के भने, अनि जब क्लास 8-10 मा पुगिसक्यो, अनि के नानु तिम्रो अझै पनि डक्टर बन्ने के छ लक्ष्य भन, खै म त डक्टर बन्न सक्दिनँ होला। किन? अलिक साइन्स म्याथ अलिक कडा रहेछ भन्छ क्या बच्चाले, साइन्स म्याथ पढ्न कडा भयो। अनि उनीहरूको के हुन्छ भन्दाखेरि उनीहरूको एम्बिसन चाहिँ बदली भइहाल्छ, होइन? पढ्दै जाँदाखेरि उनीहरूले है कतिपय नानीहरू पढ्छ, एउटा पढ्छ, फेरि बिचमा छोड्छ, अर्कोमा जान्छ, फेरि अर्को छोड्छ, अर्कोमा जान्छ, फेरि अर्को छोड्छ, अनि लास्टमा केही छैन, अनि लगेर बाइबल कलेज पुगिहाल्छ, होइन? हो कि होइन नानु? त्यो हुनु हुँदैन। The ambitions, determination चाहिँ हामीले जहिले पनि त्यो कुरोलाई बुझ्नुपर्छ। त्यो भएकोले गर्दाखेरि मैले यहाँ के भन्दैछु भन्दाखेरि आज हामीले हरेक अवस्थामा हामीले बच्चाहरूलाई हामीले बुझ्नुपर्छ, हाम्रो परिवारलाई हामीले चिन्नुपर्छ, परिवारलाई हामीले जान्नुपर्छ, परिवारको हरेक कुरालाई हामीले बुझ्न नितान्त आवश्यक छ। त्यो भएको गर्दाखेरि पहिलो कुरो चाहिँ यहाँ म के भन्न चाहन्छु भने पहिलो नम्बर वानमा हामी आज के हेर्छौँ भन्दाखेरि परमेश्वरलाई या परमेश्वरको डर मान्ने पिता हुन नितान्त आवश्यक छ। गड फियरिङ फादर, है, परमेश्वरको डर मान्ने पिता। यहाँ के भन्छ भन्दाखेरि पिता परमेश्वर प्रतिको श्रद्धा, जसले परमेश्वरको डर मान्छ त्यो पितामा परमेश्वर प्रति उसकोमा श्रद्धा हुन्छ अरे। श्रद्धा, नम्रता, दीनता, सहनशीलता, ता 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 भन्ने धेरै शब्दहरू आउँदछ। हालेलुया। तर कतिपय तपाईँ हामीले नेपालीले कतिपय ती शब्दहरूलाई हामीले त्यसलाई अनुकरण गर्दैनौँ, त्यो शब्दलाई हामीले बुझ्दैनौँ। सायद तपाईँहरूलाई पनि गाह्रो हुन्छ होला, मैले नेपाली प्योर नेपाली कतिपय बोल्छु म, होइन? त्यो भएकोले गर्दाखेरि तपाईँलाई यहाँ अमेरिकामा एकदमै मिसिएको भाषा हुन्छ यहाँ, होइन? एकदमै बाङ्गो टेढो इन्डियाबाट पनि आउँछ, उताबाट आउँछ, होइन? विभिन्न प्रकारका भाषाहरू हुन्छ, अनि मान्छेलाई गाह्रो हुन्छ, होइन? होइन, म किनभने म नेपालमा आएर मैले नेपाली सिकेको। म नेपालमा लगभग तपाईँको 22 वर्षको उमेरमा म नेपाल आएको। त्योभन्दा मेरो चाइल्डहुड सबै इन्डियामा, म इन्डियामा म आर्मी स्कुलमा पढेँ, अनि म इन्डियन आर्मीमा पनि म एक वर्ष म इन्डियन आर्मीमा थिएँ, होइन? त्यो भएकोले गर्दाखेरि तर म नेपालमा जब आएँ, परमेश्वरको दर्शन पाएँ, मैले प्रभुलाई चिनेर मैले परमेश्वरको दर्शन जब पाएँ, अनि म नेपालमा आएँ। अनि नेपालमा आएर मेरो बुबा जन्मिएको ठाउँमा म परमेश्वर काम गर्छु भनेर अहिलेसम्म म परमेश्वर काम गरेको छु। 2002 आएर अहिलेसम्म मैले परमेश्वर काम नेपालमा गरेको छु। नेपालको लगभग लगभग 55 जिल्लामा म अहिले घुमिसकेको छु। 55 77 जिल्ला छ, 77 डिस्ट्रिक्ट छ नेपालमा। म ती विभिन्न जिल्लाहरूमा घुमिसकेको, दुर्गमभन्दा पनि दुर्गममा म पुगिसकेको छु, किनभने परमेश्वरको प्रेमले मलाई त्यहाँ पुर्याएको छ। हालेलुया। त्यो भएको गर्दाखेरि पिताहरू, यो एउटा पिता दिवसको अवसरमा, on the occasion of Father's Day मा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आज परमेश्वरको डर मान्ने पिता हामी बन्नुपर्दछ, संसारको होइन। मैले अघि तपाईँलाई एक्जाम्पल भने, मेरो एक्जाम्पल, मेरो पिता, मेरो बुबा यति हर्ष हुनुहुन्थ्यो, यति साह्रो उहाँ रिसा पिटिहाल्ने, एकदमै पिटिहाल्ने है। अनि बुबाको अगाडि हामीलाई अगाडि जानु पनि गाह्रो हुन्थ्यो, डराउँथ्यौँ। बाउ छ कि छैन भने यसो हेर्ने, बुबा छ भने होइन काम बिगेर आएछ भने बाहिरै बस्ने है। अनि बुबा गएपछि बल्ल आमाले लुकाएर हामीलाई खाना दिनुहुन्थ्यो, त्यस्तो किसिमको होइन, आमाको कुरा पनि नसुन्ने त्यस्तो किसिमको हुनुहुन्थ्यो मेरो बुबा। यस्तो के भन्छ एउटा रिस नि, एकदमै रिसा भने, अनि त्यसले मलाई एकदम असर गर्यो। तर पछि मैले परमेश्वरलाई चिनेपछि त्यो मेरो मेन्टालिटी सबै कुरा परमेश्वरको वचन पढ्दाखेरि मलाई त्यसले परिवर्तन गर्यो। हालेलुया। अनि मैले त्यो कुरा सिकेँ, मैले मेरो नानीहरूलाई कहिले पनि म ठुलो शब्दलाई पनि बोल्दिनँ, मेरो छोराछोरीलाई म कहिले पनि नराम्रो कुरा भन्दिनँ। तर म उनीहरूले कुनै पनि कुरा बिगाऱ्यो भने मैले उनीहरूलाई माया गरेर है, माया गरेर म उनीहरूलाई भन्छु, नानी कुनै कुरो फुटायो भने मैले भन्छु, बाबु हेर त यो फुटेछ है, अँ अँ भन्छ बच्चाले, फुट, अँ कसरी फुट्यो थाहा भएन, अनि यसलाई किन्दा कति पर्छ बाबु थाहा छैन, यसलाई किन्दा थाहा छ यसलाई 200 रुपियाँ पर्छ, अब 200 रुपियाँ कमाउनु तिमीलाई सक्छ? तिमीले सक्दैनौ। त्यही भएको गर्दाखेरि हामीले हरेक कुरालाई ह्यान्डलिङ गर्दाखेरि यसलाई हामीले राम्रो प्रकारले ह्यान्डल गर्नुपर्छ, थाहा छ? अब चाहिँ गर्ने, अँ नगर्ने, That's it. भने फुटाइ त जाम भन्दा त ओहो के हुन्छ, आत्मा हानेपछि आम्मा बच्चा भाग्छ, बच्चा भाग्छ होइन, बच्चा भाग्छ। अनि त्यो बच्चाले तपाईँप्रति त्यो बच्चामा नराम्रो असर पर्छ। त्यसको असर, त्यसको रिएक्सन के हुन्छ थाहा छ? मैले तपाईँलाई एक्जाम्पल, मेरो बाउको एक्जाम्पल तपाईँलाई मैले भन्दैछु होइन। म किन हामी कति नेपाली के हुन्छ भने हामी आफ्नो कमजोरीलाई लुकाउँछौँ, हामी भन्न चाहँदैनौँ, हामी भन्न चाहँदैनौँ। तर होइन प्रिय, बाइबलले हामीलाई भनेको छ तिमीहरूका गुप्तमा भएका पाप र गल्तीहरू तिमीले प्रकट गर भनेको छ, थाहा छ? प्रकट गर भनेको छ। त्यो भएको हुँदाखेरि भने त्यसले असर पर्छ, त्यसको नराम्रो रिएक्सन हुन्छ। तर मैले त्यो नानीलाई राम्ररी भने उसलाई भने उसले बुझ्यो, ऊ डराएन पनि, अर्को पालि उसले त्यो काम गर्दै गर्दैन। बुझ्नुभयो? त्यो भएकोले गर्दाखेरि आज हामीले how do we deal with our kids, our children, है, त्यो चाहिँ महत्त्व। त्यो भएको हुँदाखेरि परमेश्वरको डर मान्ने पितामा के हुन्छ भन्दाखेरि ऊ चाहिँ एउटा आज्ञाकारी हुन्छ। हेर्नुहोस्, परमेश्वरको डर मान्ने पिता चाहिँ के हुँदो रहेछ? सबैभन्दा राम्रो सुन्दर कुरो चाहिँ आज्ञाकारी हुने रहेछ। हालेलुया। आज हामी कतिजना पिताहरू आज्ञाकारी छौँ? हामी कसको आज्ञाकारी? पहिलो त परमेश्वरको, दोस्रो हाम्रो श्रीमतीहरूको, तेस्रो हाम्रो नानीहरूको, तेस्रो हाम्रो चौथो हाम्रो समाजको हामी आज्ञाकारी इमानदारी बन्नुपर्छ। हालेलुया। आज हामी कतिपय अवस्थामा हामी आज्ञाकारी नभएर, हामी साँच्चै नै एउटा संवेदनशील नभएर आज हाम्रो आफ्नो प्रकारको विचार भावनामा जिएर गर्दाखेरि आज तपाईँ र मैले परिवारलाई ड्यामेज गरेका हुन्छौँ, परिवारमा असर गरेका हुन्छौँ, परिवारलाई छिन्न भिन्न बनाइरहेका हुन्छौँ। तर परमेश्वरले त हामीलाई कति सुन्दर परिवार बन्नको लागि उहाँले हामीलाई जुटाउनु भएको छ। हालेलुया। होइन, परमेश्वरले जहिले पनि संसारमा भएको उहाँको परिवार चाहिँ सुन्दर परिवार भएको उहाँ चाहनु। त्यो भएको गर्दाखेरि आज्ञाकारी कसरी हुन्छ? जब उसले भन्छ 28:1 छ, जब उसले परम प्रभुको भय मान्दछ, जब उसले परमेश्वरको डर मान्दछ, जब परमेश्वरको डर मान्ने मानिस ऊ इमान्दारी हुन्छ प्रिय, ऊ आज्ञाकारी हुन्छ, ऊ नम्र हुन्छ। हालेलुया। पिता दिवसमा हामी पिताहरू छौँ प्रिय हो। आज कतिपय अवस्थामा तपाईँ र मैले कति ड्यामेज गरेका हुन्छौँ, कति असर पुर्याइरहेका हुन्छ घरमा, परिवारमा, श्रीमतीलाई। कतिपय श्रीमतीको कुरा हामीले बुझिरहेका हुँदैनौँ। ए ठिक छ गए काममा हो, म ड्युटीमा छु भने एकतिर हिँड्यो होइन, अब साथीसँग एकदमै होइन। कतिपय मानिस छन् कहिले पनि परिवारसँग समय दिँदैनन् होइन। थाहा छैन यहाँ तपाईँहरू कस्तो, तपाईँहरू गर्नुभएको राम्रो त राम्रो। जस्तै मेरो टाइम सन्डे चाहिँ अफ हुन्छ, सन्डे चाहिँ मेरो फ्यामिलीको लागि टाइम हुन्छ मेरो चाहिँ। सन्डे हामी घुम्न जान्छौँ विभिन्न ठाउँमा, हामी कुनै पनि सेवकाईमा जाँदैनौँ, सन्डे एकदम अफ, किनभने हाम्रो त्यहाँ चाहिँ शनिबार चाहिँ चर्च हुन्छ, शनिबार चर्च भएको चर्चमा बिजी हुन्छौँ होइन। हामी सोमबारदेखि शनिबारसम्म एकदम व्यस्त हुन्छौँ सेवकाईमा। अनि आइतबार चाहिँ एकदम फुर्सद, आइतबार कुनै पनि प्रोग्राम हुँदैन मेरो। अनि आइतबार चाहिँ म मेरै परिवारसँग समय बिताउँछु, किन मेरो नानीको पनि स्कुल छुट्टी हुन्छ, अनि हामी सबै अनि विभिन्न ठाउँमा घुम्न जान्छौँ। रिक्रिएसन, फ्यामिलीको मात्रै टाइम। अनि त्यसले गर्दाखेरि के हुन्छ, हामी भित्र चाहिँ एट्याचमेन्ट, हामी भित्र चाहिँ एकदम घनिष्ठता, एकदमै मित्रता, एकदमै त्यो प्रकारको त्यो कुरो चाहिँ जहिले पनि बलियो भएर जान्छ, त्यो कुरो चाहिँ बढ्दै जान्छ। हालेलुया। तर यदि छोरा छोरी श्रीमतीसँग आज किन धेरै अवस्थामा डिभोर्स भएको केसेसहरू छ थाहा छ? किन भन्दाखेरि डिभोर्स हुनुको कारण के हो त होइन? किन त त्यो श्रीमतीले, त्यो श्रीमानले आज बुढी छोड्छ, श्रीमतीले बुढो छोड्छ? किन उनीहरूको बिचमा भएको मुख्य कुरो हरेक कुरो चाहिँ एक आपसमा समझदारी नभएको कारणले उनीहरूको बिचमा डिभोर्स हुन्छ। उनीहरूले घर हेर्दैन, छोराछोरी हेर्दैन, विभिन्न कुरो हेर्दैन। नेचर हो, याद गर्नुहोस् है। तपाईँ कतिको आत्मिक हुनुहुन्छ त्यो कुरो हेर्दैन, तर तपाईँ श्रीमानको एउटा माया, श्रीमतीको माया, वास्ता, फिक्री, त्यो कुरोलाई चाहिँ आज खोजिरहेको हुँदछ। त्यो भएको परमेश्वरले आदम र हावालाई बनाउनुको कारण त्यो हो नि त, एक आपसमा परिवार चाहिँ मजाले राम्रो असल निर्माण होस् भनेर। हालेलुया। अनि त्यो चाहिँ महत्त्व त्यो भएको गर्दाखेरि परमेश्वरको डर मान्ने पिता आज्ञाकारी हुन्छ। अनि दोस्रो के हुन्छ भन्दाखेरि ऊ चाहिँ एउटा हरेक कुरामा तिनी के हुन्छ भन्दाखेरि उनी सार्वजनिक या त जीवनमा परमेश्वरलाई सम्मान गर्ने व्यक्ति हुँदछन्। सार्वजनिक ठाउँमा या आफ्नो जीवनमा, आफ्नो परिवारमा जहिले पनि उनले परमेश्वरलाई सम्मान गर्ने व्यक्ति बन्दछ। त्यसको अर्थ परमेश्वरको डरमा हिँड्ने, त्यसको अर्थ परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई नै सबै कुरोको श्रेय दिने, परमेश्वर नै मेरो जीवनको सबै कुरो हुनुहुन्छ भनेर जब त्यो व्यक्ति भयो भने त्यसले कसैलाई धोका दिन सक्दैन, त्यसले कसैलाई पनि अन्धकारमा कुनै पनि उसले चाहिँ के भन्छ नराम्रो काम गर्न सक्दैन। आमेन। आज त डर आउँछ मान्छेहरू, के हो छेउको साथी कस्तो छ थाहा छैन उसको बारेमा है, नौलो मान्छे देख्यो भने यसले के गर्ने हो, बा छुरी बोकेको छ कि बा गन बोकेको छ के हो के होइन, मान्छेलाई होइन गाह्रो छ। आज मान्छे मान्छे डराउनु पर्छ है, यहाँ त के बोकेको हुन्छ थाहा हुन्न, होसियारी। यस्तो किसिमको आज परिस्थिति छ संसार। अनि यो संसारमा यस्तो परिस्थिति हुँदै गर्दाखेरि आफ्नै परिवारमा पनि आज होइन पितासँग आज परिवार पनि तर्सिने डराउने अवस्था पनि आज त्यस्तो स्वभाव भएको हुँदाखेरि त्यो सिर्जना हुने सम्भावना हामी देखिरहेका छौँ। अनि अर्को कुरो के छ भने पिता चाहिँ उसले आज्ञाकारी पिता, परमेश्वरको डर मान्ने पिता आज्ञाकारी हुँदछ। अनि त्यसपछि ऊ चाहिँ के हुँदछ भन्दाखेरि सबै सार्वजनिक ठाउँमा उसले परमेश्वरलाई सम्मान गर्छ। अनि तेस्रो कुरो के छ भन्दाखेरि आफ्ना नानीहरूलाई, बालबच्चालाई परमेश्वरलाई उसले चिनाउने उसले प्रेरित गर्दछ है। आफ्नो नानीहरूलाई, बालबच्चालाई परमेश्वरलाई चिनाउने उसले प्रेरित गर्दछ। त्यसको अर्थ उसले चाहिँ हरेक परिवारमा सुसमाचार प्रचार गर्ने, प्रभुको वचन बाँड्ने, प्रभुको बारेमा उसले बताउने। ऊ चाहन्छ नानीहरूले पनि प्रभुलाई चिनुन्, नानीहरू पनि परमेश्वरको पछि लागुन् भन्ने इच्छा। जस्तै हितोपदेशको तपाईँले 14:26 पढ्नु भने तपाईँले त्यहाँ के देख्नुहुन्छ भने परमेश्वरको भयले परिवारमा के हुन्छ, सुरक्षित वातावरण सिर्जना गर्न सक्छ। तपाईँ त्यहाँ पढ्नुहोस्, त्यहाँ बाइबलमा छ जसले प्रभुको भय मान्छ है, अनि त्यो परिवार चाहिँ सुरक्षित हुन्छ भनेर त्यहाँ चाहिँ लेखिएको छ। हितोपदेश 14:24 26 त्यहाँ भनिएको छ।
अनि जहिले पनि परमेश्वरमा बच्चाहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ परमेश्वरको भय मान्न सिकाउनु पर्छ। अनि परमेश्वरमा उनीहरूलाई अगुवाई गर्ने, प्रेरित गर्ने त्यो किसिमको एउटा वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। भने एउटा परमेश्वरमा भएको एउटा परमेश्वरको डर मान्ने पिता आज्ञाकारी, परमेश्वरलाई सम्मान गर्ने र बच्चाहरूलाई उहाँको चरणमा ल्याउने त्यो स्वभाव हुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि दोस्रोमा हामी के देख्छौँ भन्दाखेरि एउटा पिताको हृदयमा चाहिँ अर्को कुरो के छ भन्दाखेरि आफ्नो परिवारलाई धार्मिकतामा उसले अगुवाई गर्ने ऊ एउटा असल पिता बन्दछ, हैन? उसले के भन्छ भन्दाखेरि उसले जहिले पनि यहाँ भन्छ the fathers guides his family in the righteousness of God, हैन? पिताले परिवारलाई परमेश्वरको धार्मिकतामा अगुवाई गर्ने, अब त्यो उसको एउटा जिम्मेवारी हो। एउटा पिता भएर मात्रै भएन, हामी क्रिस्चियन पिताहरू प्रभुमा भएकोले गर्दाखेरि, प्रभुलाई चिन्नु गर्दाखेरि हाम्रो काम के हो? पहिला कुरो त परमेश्वरको पवित्रतालाई हाम्रो नानीहरूलाई हामीले चिनाउने हो, हामी देखाउने हो। अहिले थाहा छ अमेरिकामा धेरै कठिनाइ छ, तपाईँलाई थाहा छैन होला, अबको दिन भनेको धेरै समस्याहरू छ। अहिले माफ गर्नु होला, मैले कुरा भनिरहँदाखेरि तपाईँले याद गर्नु होला, मैले धेरै वर्ष अगाडिदेखि भइरहेको छु। अहिले हाम्रो कम्युनिटीमा, नेपाली कम्युनिटीमा के भइरहेको छ थाहा छ? अहिले यहाँ जन्मेका नानीहरूलाई उनीहरूलाई न त उनीहरूले राम्ररी इङ्ग्लिसमै उनीहरूले भनौँ न प्रभुको वचन बुझ्न सक्छन्, न त उनीहरूले नेपाली नै बुझ्न सक्छन्। उनीहरूलाई गाह्रो छ। अलिअलि घरमा हजुरआमा भएको बेला उनीहरूले नेपाली पाटापुटा बोल्छन्, त्यसमा स्कुल गएपछि त्यो नेपाली पनि पाटापुटा नेपाली हराएर जान्छ। त्यहाँबाट हे हाई हेलो भनेर भन्न थालिहाल्छ बच्चाहरूले, होइन? त्यहाँबाट आयो बित्तिकै अब के हुन्छ उनीहरूले? अब यहाँ अमेरिकामा एउटा भनौँ न पहिला पहिला एउटा बिब्लिकल बेसमा चाहिँ टिचिङ दिइन्थ्यो, तर अहिले चाहिँ सेकुलर बेसमा टिचिङ दिइरहेको छ। अहिले यहाँ विभिन्न प्रकारको चाहिँ तान्त्रिक विद्याहरू सिकाउँछ। तपाईँलाई थाहा छ छैन? तपाईँले यो कुरो बुझ्नु, अझ कम्युनिटी स्कुलहरूमा त्यस्ता कुरा आइरहेको छ, जादु म्युजिक भनेर सिकाइरहेको हुँदछ। अनि यो चाहिँ के हो भने सैतानिक दुष्ट आत्माका कुराहरू सिकाइरहेको हुन्छ। अनि बच्चाले त्यही कुरा पिक गरिरहेको हुन्छ, त्यही कुरा उनले लिइरहेको हुन्छ, अनि त्यसरी बच्चाहरू हिँडिरहेको हुन्छ। अबको भोलि पर्सि तपाईँले उनीहरूलाई अङ्ग्रेजीमा परमेश्वरको वचनको ज्ञान दिनु तपाईँहरूलाई गाह्रो हुन्छ। अब के हुनुपर्छ भने यही जन्मेका यही भाइ बहिनीहरूलाई तयारी गर्नुपर्छ, उनीहरूलाई बाइबल कलेज पठाएर अनि बल्ल उनीहरूलाई ल्याएर अनि तिनीहरूले चाहिँ बल्ल यो नानीहरूलाई चाहिँ परमेश्वरको वचन सिकाउन सक्छन्। यदि भएन भने उनीहरू अमेरिकन चर्चतिर जान्छन् या कुनै गोराहरूको चर्चतिर जान्छन्। अनि यहाँ के हुन्छ, हामी बुढाबुढी त्यो उताबाट आएकोहरू मात्रै यहाँ बसेर मात्रै आराधना गर्ने हुन्छ, नेपाली होइन, नानीहरूले बुझ्दैन। अनि त्यो एउटा ठुलो चुनौती पनि त्यो भएकोले गर्दाखेरि आज हामीलाई लङ टर्म हामीले यो कुरा बुझ्नुपर्छ। त्यही भएर एउटा पिताले जहिले पनि सोच्नुपर्छ, मेरो परिवारलाई कसरी परमेश्वरको धार्मिकतामा, पवित्रतामा, शुद्धता मैले डोर्याउने। हालेलुया। आज हाम्रो नानीहरूले कोसँग सङ्गत गर्दैछ, कोसँग हेर्दैछ, कस्तो उसले लगाउँदैछ, कस्तो व्यक्तिसँग कुरा गर्दैछ, उसले फोनमा के हेर्दैछ, उसले फोनमा कोसँग बोल्दैछ, धेरै कुराहरू छन् होइन। है, माफ गर्नु होला, जस्तै मेरो छोरी छ अहिले 13 वर्षको कान्छी छोरी, हामीले उसलाई एउटा टाइम हुन्छ, हामीले उसलाई फोन, हामी उसको होइन, हामी फोन दिन्छौँ, तर उसको फोन हामी पुरा ट्र्याक गर्छौँ, उसले के हेर्दैछ सबै हामी हेर्छौँ। मेरो श्रीमती सबै हेर्छ होइन। अनि उसको फोनसँग मेरो श्रीमतीको फोनसँग लिङ्क गरेको हुन्छ, कल आयो भने मेरो श्रीमतीलाई जान्छ फोन, उसलाई थाहा हुन्छ कोबाट कल आइरहेको छ भनेर। इन्डिभिजुअल छुट्टै हामी परिवार बच्चाहरूलाई हामी त्यो दिँदैनौँ कुनै पनि कुराहरू। किन भन्दाखेरि त्यो एजमा बच्चाहरूले जुन कुरो अहिले भनौँ 10, 8, 9 वर्षको उमेरमा जुन कुरो सिक्यो उसले त्यो कुरो हेबिट हुन्छ, उसलाई कल्चर बन्छ। अनि त्यो कल्चर बनेपछि त्यो बच्चाले कहिले पनि छोड्दैन, अनि त्यो त्यसमै लगिरहन्छ। त्यही भएर होइन, अब यहाँको नियम छ, बाबा आमाले करायो भने के गर्छ, कति फोन गरिदिन्छ होइन, आउँछ पुलिस टुटु गर्दै आउँछ, hey what happen, I got a call from your child, have you seen your child, let's go, लग्छ, लगेर अनि उसले सबै इन्क्वायरी गर्न थाल्छ। त्यस्तो संसार छ होइन। त्यो भएकोले गर्दाखेरि हामीले नम्रता, एउटा प्रार्थना साथ, धेरै सबभन्दा ठुलो प्रार्थना साथ हामीले परमेश्वरको पवित्र कुराहरू बच्चालाई हामीले सिकाउनुपर्छ। बच्चाले के गर्दैछ अलिकति उनीलाई नम्रता साथ भनेर हामीले त्यो कुरा, त्यो भएर गर्दाखेरि हाम्रो परिवारलाई धार्मिकताको एउटा नेतृत्वमा हामीले नेतृत्व गर्नु, नेतृत्व भनेको लिड गर्नुपर्छ, अगुवाई गर्नुपर्दछ। आज पिता, यो एउटा पिता दिवसमा हामी पिताहरूमा यो किसिमको स्वभाव हुनुपर्छ। किनभने हामीलाई परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ होइन, परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ। जस्तै आदम र हावा थिए अदनको बगैँचामा, अनि जब पाप त हावाले के भन्छ आदमले गरेका होइनन्, पाप त कसले गरेको थियो? पाप कसले गरेको थियो? आदमको बगैँचा कसले पाप गरेको थियो? हावाले। तर परमेश्वरले आएर हावा तिमीले किन पाप गर्यौ? परमेश्वरले भन्नुभयो नि होइन, हब्बालाई आएर हब्बा तिमीले किन पाप गर्यौ भन्नुभयो नि होइन परमेश्वरले? हो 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 भन्नु चाहिँ बाइबल पढ्नुपर्छ है। परमेश्वरले हब्बालाई भन्नु भएन, कसलाई भन्नुभयो? आदमलाई। किन आदमलाई भन्नुभयो? किन? आदम चाहिँ घरको के हो? मूली हो। बुबा चाहिँ घरको मूली हो, घरको शिर हो, हैन? त्यो भएकोले गर्दाखेरि परमेश्वरले हामी पिताहरूबाट बाबाहरूमा चाहिँ उहाँले त्यसको लेखा लिनुहुन्छ। हालेलुया। त्यो भएकोले गर्दाखेरि पितामा जति जिम्मेवारी छ मातामा त्यति जिम्मेवारी हुँदैन। माता फेरि पिता माता कुरा गरेर नभन्छ फेरि अहिलेको शिक्षा फैलिरहेको छ होइन, माता पिता भनेर थाहा छ, यहाँ आएको छैन अमेरिकामा, यहाँ पनि छ होला, यहाँबाट गइरहेको हुन्छ होइन कति शिक्षाहरू। तर जसरी बुवामा जुन जिम्मेवारी छ त्यति आमामा जिम्मेवारी हुँदैन, किन बुवामा धेरै जिम्मेवारीहरू हुँदछ। हालेलुया। तर यसको अर्थ यो होइन फेरि आमाहरूलाई चाहिँ ओहो पास्टर नेपालबाट आएर पास्टर त आमा केही जिम्मेवारी छैन नभन्नु अरे। आमाहरूको पनि धेरै जिम्मेवारी छ, आमाहरूको पनि होइन, अस्ति गयो त मदर डे होइन, होइन होइन, आमाहरूको झन् साह्रो जिम्मेवारी छ, झन् बुवाको भन्दा पनि धेरै। आमेन, होइन? त्यो भएकोले गर्दाखेरि तर पनि एउटा वैधानिक प्रकारले बाइबल अनुसार चाहिँ परमेश्वरले चाहिँ कसलाई सोध्नुहुन्छ, कसलाई परमेश्वरले लेखा लिनुहुन्छ? पितालाई लिनुहुन्छ या बुबालाई लिनुहुन्छ। हालेलुया, होइन? त्यो भएकोले गर्दाखेरि यो चाहिँ बाइबलको बिब्लिकल प्याटर्न हो। त्यो भएकोले गर्दाखेरि पिताले यदि धार्मिकतामा परिवारलाई अगुवाई गरेन भने परमेश्वरले त्यसको लेखा चाहिँ पिताबाट लिनुहुन्छ। त्यो भएको गर्दाखेरि ऊ एउटा जहिले पनि आत्मिकी एउटा अगुवा बन्नु पर्दछ, घरको ऊ एउटा आत्मिकी अगुवा हो, हामीले बुझ्नुपर्छ। त्यो भएको गर्दाखेरि आफ्नो घरको आत्मिकी वृद्धिको जिम्मेवारी चाहिँ पिताले लिनु पर्दछ। जस्तै यहोशू 24:15 तपाईँले पढ्नुहोस्, त्यहाँ यहोशूले के भनेको छ भने, यहोशू भन्छन् म र मेरो घरानाले परमप्रभु परमेश्वरको सेवा हामी गर्नेछौँ र परमप्रभु